भूपेन्द्रले आफ्नो भाइलाई आमालाई उपचार गर्न कदापि नलैजाऊ, लगिस् भने तिम्रो र मेरो सम्बन्ध नराम्रो हुनेछ भन्दै भूपेन्द्र आफ्नो श्रीमती भुन्टीलाई खोज्न निस्केपछि भूपेन्द्रको भाइ पनि म भाउजूलाई खोज्न निस्किन्छु भन्दै निस्किन लाग्दाखेरि भूपेन्द्रको बहिनीले बिन्ती बिसाउँदै, दाजु भूपेन्द्र दाजु त यसरी रिसाउनु भयो, तपाईँ चाहिँ नरिसाउनुहोस् न, आमालाई जसरी भए पनि उपचार गर्नुपर्छ, उपचार गर्न लैजाउँ न भनेर भनिराख्दाखेरि भूपेन्द्रको भाइले भने धेरै कुराहरू सोचिरहेका हुन्छन्। अब मैले आमालाई उपचार गर्न लैजाउँ भने पनि दाजुसँग नराम्रो हुने र आमालाई उपचार गरौँ भने पनि यस्तै आफ्नो छोराको खुसी माथि खेलवाड गर्ने आमालाई कसरी उपचार गरौँ भनेर सोचिरहेकै बेला आफ्नो बहिनीले होइन दाजु के सोचिरहेको राख्नु भएको, छिटो आमालाई उपचार गर्न लैजाउँ न भनेर भनिरहेकी हुन्छन्। त्यसपछि भूपेन्द्रको भाइ र बहिनीले हस्पिटलमा उपचार गर्न लिएर जान्छन् र भूपेन्द्रको भाइले भने सबै हस्पिटलमा लाग्ने खर्च सबै तिरेर आफ्नो अफिसमा काम गर्नको लागि बोलाइसकिसकेपछि अफिसमा जाँदै हुन्छन्। उता भूपेन्द्रको बहिनी भने एउटा केटासँग कुराकानी गर्दा गर्दै ढिलो भएको हुन्छ र उता फर्किँदा फर्किँदै आफ्नो दाजुसँग बाटोमा भेट भइरहेको हुन्छ। बाटोमा भेट भइसकेपछि अलिकतिले म छिटो गरेछु, नत्र मेरो दाजुले भेट्नुहुन्थ्यो र मलाई मार्नुहुन्थ्यो भनेर सोचिरहेकी हुन्छन्। भूपेन्द्र भने उता आफ्नो श्रीमती भुन्टीलाई खोज्दै खोज्दै ससुराल पुगेका भूपेन्द्रलाई आफ्नो सासू ससुरा र दिदीले समेत भूपेन्द्रलाई लट्ठी प्रहार गर्न खोजी लट्ठीले हिर्काएर लखेट्न खोजिरहेका हुन्छन् भने भूपेन्द्र भने बिन्ती बिसाउँदै हात जोडिरहेका हुन्छन्। आखिर किन यस्तो गरिराख्नु भएको छ, मलाई माफ गर्नुहोस्, म अब आइन्दा यस्तो गर्दिनँ भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्।
सोल्टिनी ज्यू